मेरो भिडियो नबनाउने
तपाईँ राई कुरा बोल्नुहुन्छ कि नेपाली?
उसलाई थोरै काम गराउनु हुँदैन कि उसलाई मन लागेको बेला चाहिँ आस गर्छ, छिटो गर्छ, उसलाई रिस उठेको।
हेलो साथीहरू, गुड मर्निङ, सेवा सबैजनालाई। आज पनि न्यू डे न्यू भ्लग लिएर आमा छोरा आइसकेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। म चाहिँ बिहानै उठेर हातमुख धोएर सुँगुरलाई चारो भन्दा पनि सुँगुर खोर सफा गरेर चारो दिइसकेर अहिले चारो दिइसकेँ अनि त्यो भएर भिडियो स्टार्ट गर्न थालेको मैले। काँडाले घोच्यो यहाँ। साथीहरू, यो के हो सबैजनाले कमेन्टमा भन्नुहोला त, के हो यो? सँग चाहिँ सुँगुर जम्मा जम्मी चारवटा छ सुँगुर हामीसँग। यो चाहिँ हो अमिलोको झ्याङ, यो चाहिँ फार्नु पर्ने छ, साह्रै बाक्लो भयो यो चाहिँ, दाउरा निकाल्नु पर्ने छ यहाँबाट चाहिँ। हेलो साथीहरू, हामी चाहिँ खाना खाइसकेर धन्दाहरू गरिसकेर रुमहरू सफा गरिसकेर हामी चाहिँ आमा छोरा चाहिँ फ्यानमा के खानुभएको भनिदिनु, होक्से भन्नु, देखाइदिनु होक्से, अमिलो होक्से।
नेप्टी चाहिँ आज रिसले चुरचुर भइरहेछ आज। हेर्नु न, म जिस्काएको त्यसलाई के भन्दा रहेछ।
घर राम्रो हुनेलाई त पानीहरू पर्दा हावा आउँदा पनि राम्रै। मेरो घरमा त एक्लै बस्नु डरै लाग्छ। काँडाले फेरि कस्तो दिखो काँडा हुन्छ नि, पोल्छ।
अँ, मेरो यहाँ अघि काँडा भाँसिरहेको छ।
यो काँडाले घोच्यो भने त पोल्छ।
अँ, अमला बाँगिरहेको छु मेरो।
अनि
तान त के खानु त्योभन्दा अलिक तिखो खानु।
एउटा बोरा बोक्नु पर्थ्यो। अस्ति चप्पलै छेड्छ फेरि भुइँमा भेट्यो भने त छेड्छ पो त।
भनेको तिहार।
त्यहाँ बहिनीसँग एकछिन बसेको निन्द्रा लाग्यो त्यो तुलसी मोडमा। अनि आएर सुत्छु भने त्यहाँ गएर अनि फ्यानमा सुतेको निन्द्रै लागेन।
कहाँ? ए अघि
अनि फेरि यताउति डुलेँ अनि पानी आउन गडाङ गडाङ गरेर अनि त्यो बहिनीको लुगाहरू थियो उता कता गाउँमा मोबाइल हेर्नु गएको भनेर जाँदै थिएँ।
एकदम सेतो छ।
मोबाइलको धुनमा सुनेनन् होला भनेर खोज्नु गएको, उसलाई पनि भेटेँ।
होइन, कविता त सुति पो रहेको थियो होला, सुति पो रहेको थियो होला कविता त।
हजुर, यहाँको बहिनी त सुतेको थियो उयो मतलब बहिनीलाई बोलाइन नि तपाईँ हुनुहुन्थ्यो भने।
ए
तपाईँ राई कुरा बोल्नुहुन्छ कि नेपाली? राई कुरा बोल्नुहुन्छ कि नेपाली?
हामी नेपाली।
कोही आफन्त मान्छे आउँदा त बोल्नु पऱ्यो नि त आफ्नो कुरा त।
आउँदैन।
आउँदैन बोल्न। यो हाम्रो यो डाँडाको लिम्बूहरूलाई एउटा केही पनि आउँदैन।
आउँदैन।
आउँदैन, अहिलेकोलाई आउँदैन।
बाउ आमा चाहिँ खतरा बोल्छ कि। यो केटी निकै बलवान छ नि, यो केटी कम त बलवान छ खतरा। हेर्नु न यत्रो यत्रो रुखहरू, 50 केजीको रुख उचालेर हिँड्दैछ त।
त्यो भन्नु हुँदैन चेलीबेटी। मेरो छोरीले त काम गर्नुमा मलाई
अँ जित्छ। काम गर्नु पनि त पऱ्यो नि हौ,
काम गर्नुपर्छ नि हौ।
नगरेर हुन्छ र।
त्यहाँ यो सिमीहरू उम्रेको थियो भाइ, किचो होला नि।
यहाँनिर त्यही त कता के भएछ, सबै मार्छ होला नि।
किचो चाहिँ के गर्नु, मर होला। कति वर्ष पुगे कान्छी?
यो
अँ,
16 टेको नि, 16।
कति? नेपाली पढेको त्यही भएर 11मा नि, इङ्ग्लिस भए त हुने थिएन त्यति।
अँ अन्त त अहिले
मेरो नाति एउटा ठुलो चाहिँ अस्ति असार 19 गतेदेखि 20 पुगेर 21 लाग्यो, 13मा अहिलेदेखि। अब खोइ के बेलादेखि 13 सक्छ होला। इङ्ग्लिस पढाउने त काम त होइन है।
अहिले त पढाउनु पर्छ नि हजुरआमा।
अहिले त नि एकदेखि नै इङ्ग्लिस पढ्ने छ नि त चलन, पहिले त थिएन नि त। नेपाली नै पढेको राम्रो। अब उनीहरूको पैसा छ, पढाउँछन् के। अनि 15-16 वर्ष भइसक्यो, एक कट्ठा जग्गा किन्न सकेको छैन, दुई भाइ छोरा पढाउँदै ठिक छ, ठिक छैन।
ए।
पानी पर, पानी पर भन्नुभएको।
गाडी लडो।
पानी पर भन्नुभएको होला नि।
के भएर लडो?
नानीदेखि।
जय बजरङ्गबली।
नानीदेखि।
हजुर।
यहीँ किनेको गाडी, यहीँ किनेको भाइ?
मैले गाडी यहीँ किनेको नि झापामै।
कतिमा किनेको?
मैले यो 1 लाखमा।
अब चाहिन्छ त के गर्नु है, चाहिन्छ नि। बनायो त पानी पर्यो।
जय बजरङ्गबली।
बुवाले पानी उडाएर अन्त टिप्नु बाइकले नबिर्नु है।
के?
नबिर्नु है।
ए अँ, अब
घामले तर्केको शरीर छ, दिउँसोमा नि ज्वरो आउँछ।
हाम्रो यहाँनिर दिउँसो हजुरआमाले त्यो अस्तिदेखि ढाल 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 भन्नुहुन्थ्यो, अनि त्यो भएर अघि दिउँसो घाम टन्टर फुल लागेको बेलामा मैले ढालेको थिएँ।
एकछिन पर्खिनु।
अनि अहिले चाहिँ टक्कसँगले छासेर बहिनीसँग जिस्काउँदै बहिनीलाई ढालेको यहाँनिर। ढालेर हामीले लगिसकेको। पुरा बहिनीसँग चाहिँ बम भइरहेको छ बिचरा। उसलाई थोरै काम गराउनु हुँदैन कि, उसलाई मन लागेको बेला चाहिँ फास्ट गर्छ, छिटो गर्छ। उसलाई रिस उठेको बेलामा त कामै गर्दैन कि। म फेरि त्यस्तै जिस्काइन्छु नि त। त्यही भएर अब अझै रियाक्सनहरू के के आउँछ हेर्दै जानु। यहाँनिर दिउँसो हजुरआमाले त्यो अस्तिदेखि ढाल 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 भन्नुहुन्थ्यो, अनि त्यो भएर अघि दिउँसो घाम टन्टर फुल लागेको बेलामा मैले ढालेको थिएँ।
एकछिन पर्खिनु।
अनि अहिले चाहिँ टक्कसँगले छासेर बहिनीसँग जिस्काउँदै बहिनीलाई ढालेको यहाँनिर। ढालेर हामीले लगिसकेको। पुरा बहिनीसँग चाहिँ बम भइरहेको छ बिचरा। उसलाई थोरै काम गराउनु हुँदैन कि, उसलाई मन लागेको बेला चाहिँ फास्ट गर्छ, छिटो गर्छ। उसलाई रिस उठेको बेलामा त कामै गर्दैन कि। म फेरि त्यस्तै जिस्काइन्छु नि त। त्यही भएर अब अझै रियाक्सनहरू के के आउँछ हेर्दै जानु।
मेरो भिडियो नबनाउने।
बाहुबली।
बाहुबली 2 यहाँ त हुन्छ कोही बेला।
यो केटीले बेला बेला राम्रै काम पनि गर्छ, बेला बेलामा कस्तो प्रेसर पनि तताउनु खोज्छ होइन। जे होस् यो केटीले काम चाहिँ ठिक ठिकै गर्नु गर्नु खोज्छ बेला बेलामा होइन, तर बेला बेलामा त सनक्कै सन्काएको देख्दाखेरि त नि ठ्याम ठ्याम दिएर रुवाउनु मन लाग्छ, तर के गर्नु र। हेसी मात्रै भर्खर जन्मेको हो, आज कति दिन हुँदैछ जन्मेको होइन। अब के गर्नु, यस्तै छ जिन्दगानी। अब जन्मेपछि अब काम गर्नै पर्यो, गरी खानै पर्यो। बाहुबली वाउ यो यो
यो बाहुबली टू।
काम चाहिँ खतरा लाग्यो मलाई आज चाहिँ। साथीहरू, आज चाहिँ मैले किन भिडियो बनाइनँ भन्दाखेरि चाहिँ अब एउटै घरको वरिपरि सबैले, बहिनीले पनि अनि बुढीले पनि सबै एकै ठाउँमा भिडियो भएर सबैको, त्यही भएर अनि मैले चाहिँ भिडियोहरू धेरै लङको बनाइनँ, दिउँसोको पनि बनाइनँ। अनि थोरै थोरै छोटो छोटोहरू भिडियोहरू छ होइन। अनि तपाईँहरूलाई सुजन भ्लग के कस्तो लाग्दैछ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र सबैजनाले सपोर्ट गरिदिनु होला। अनि अर्को कुरा पनि, हिजो बेलुका मैले भिडियो हालेको थिइनँ। सर्ट भिडियो हाल्नु खोज्दाखेरि चाहिँ कस्तो आयो भने एउटा रातो के आयो कि, एउटा के रातो ब्यान्ड जस्तै के भएर आयो। अस्ति अघिल्लो दिन पनि त्यस्तै आएको थियो, अनि हिजो बेलुका पनि सर्ट भिडियोमा त्यस्तो आयो। अन्त मैले हिजो बेलुका सर्ट भिडियो राखिनँ, त्यो भिडियो पनि डिलिट गरेँ। सर्ट भिडियो चाहिँ राख्नु पऱ्यो भनेर भन्दै थिएँ, तर अब आज चाहिँ सर्ट भिडियो जस्तै सर्ट भिडियो पनि आउँछ, लङ भिडियो पनि आउँछ। अब त्यस्तै हो भनौँ न। अनि मैले दिउँसो भिडियो नबनाउनुको कारण पनि के छ भने अब म काम पनि गर्नुपर्छ नि त, काम पनि गर्नुपर्छ, दिउँसो पनि काममा जानुपर्छ। अनि म चाहिँ फोन लगेर जाँदिनँ क्या, मेन कुरो चाहिँ। अब काममा अब फोन लगेर जाँदिनँ, सानो टुकटुकी फोन यसो भनौँ न, आइफोन, अहिलेको आइफोन, सानो टुकटुकी फोन लगेर जान्छु। अनि आउँदाखेरि चाहिँ अब थाकेको हुन्छ, भिडियो एडिट गर्नु पनि मुस्किल पर्छ, गाह्रो पर्छ। अनि कुनै दिन अलिक राम्रो राम्रो भिडियोहरू म बनाएर पोस्ट गर्नेछु र तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। अब झापाको ठाउँमा काम गरी खानुपर्छ, नगरी पनि कमिलाले आँखा खाने भन्ने डर है, हातमुख जोडिँदैन, त्यही भएर मिहिनेतहरू गरिरहेको छु। अब अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा प्लिज भनिदिनु होला है त।